राम्रो सकेसम्म मैले राम्रो काम गर्नुपर्छ, तर मिडियामा गएर प्रचारबाजी गर्ने मान्छे पनि होइन। अनि तर पनि अनि त्यस्तो भएको हुनाले अब उहाँहरूले त्यसरी गर्नुभयो। अनि त्यसपछि मैले यदि कसैलाई आघात पुगेको छ भने म क्षमा प्रार्थी छु। यदि
कतिपय मान्छेहरूले त उहाँ जस्तो तपाईँले मन्त्री जस्तो मान्छे भइसकेपछि, मन्त्रीको पदमा भइसकेपछि मन्त्रीको मर्यादा अलिकति पाल्नु भएन कि भन्ने पनि आउँछ।
होइन, म त्यहाँ त त्यो हिलो खेल्नै भनेर मन्त्रीलाई बोलाइएको, त्यही कारणले नै उहाँहरूले म माथि यसरी तपाईँले मेरो फोटो हेर्नुभयो भने म लुछ्रुक्कै म भूतै बनाइदिनु भएको छ, उहाँहरूले भूतै बनाउनु भएको छ।
हजुर हजुर।
अनि भूतै बन्दाखेरि पनि मैले त त्यो छैन, मैले त कसैलाई प्रतिकार गर्दै मलाई यसरी चाहिँ लडाउने, यसरी हिलोले नाप्ने, अब म पिट्छु भन्दै त कसैसित आग्रह र पूर्वाग्रह गर्दै त हिँडिनँ। मैले त यो खेल्नै आएको हो, यहाँ यस्तै गराउँछन् मन्त्रीलाई, यस कारणले बोलाएका हुन् कि मन्त्रीलाई नै यहाँ बढी साफसित चाहिँ नि हिलोमा गाड्ने हो भनेर बोलाएका हुन्। त्यस कारणले म बोलाएँ, म नगएको भए मेरो सचिव, हिजो हामी सबै मन्त्रालयका सचिवहरू हुनुहुन्थ्यो, विभागीय प्रमुखहरू हुनुहुन्थ्यो, डिजीहरू हुनुहुन्थ्यो, सहसचिवहरू हुनुहुन्थ्यो, सिङ्गो मन्त्रालय नै करिब करिब त्यहीँ थियो।
तपाईँ
मन्त्रीज्यू आफैले पनि त्यो भिजुअल के अरे भिजुअल हेर्नुभयो भन्नुभयो होइन, यसो मन्त्री अरू भए त ठिकै छ, यसो मन्त्रीको पदमा बसेर यसो गर्दा आफूलाई चाहिँ लाग्यो यसो अशोभनीय भएको हो कि जस्तो ख्याल गर्नुभयो कि
होइन, मैले यसो के अन्तर्मनमा, यस्तो अन्तर्मनमा यदि चाहिँ त्यस्तो नियत हुन्थ्यो भने ए मैले गलत गरेँ कि भन्ने हुन्थ्यो। मेरो त कुनै स्वच्छ ढङ्गले मैले विशुद्ध ल आउनुहोस् दिदी हो, फेरि मैले जाउँ तपाईँहरू, मैले अझ धेरैलाई भने हौँ, तपाईँहरू आफूहरू चाहिँ सुकिलो भएर बस्ने अनि मलाई त्यहाँ चाहिँ लिएर गएर चुर्लोमा डुबाउने यस्तो त गर्न पाइएन नि हो। कमसेकम तपाईँहरू पनि कि त मलाई चुर्लोमा डुबाउने हो, तपाईँले पनि रमाइलोमा साथ दिएको भए हुन्थ्यो भनेर भने। त्यस कारणले मैले त्यस्तो गलत ढङ्गले मैले त्यस्तो सोच्दै सोचिनँ कि मैले गलत हो, गलत गर्दैछु अथवा मेरो नियत यस्तो हो, मैले यो इन्टेन्सन, त्यही पनि फेरि मैले कुनै चाहिँ टिनेजर त होइन नि म। अनि मैले फेरि दिदी मसित सँगसँगै उमेर कि अथवा एक दुई वर्ष जेठी हुनुहुन्छ होला, जसलाई मैले दिदी जाउँ कि जाउँ जाउँ भनेर भने, अनि लौ टाउकाले यहाँ चाहिँ नि घिलो लगाइदियो छातीमा भनेर भन्नु, म होचो थिएँ। उहाँलाई मैले विनम्रतापूर्वक तपाईँ गएपछि सबै महिलाहरू जानुन् रहेछ, तपाईँ अगुवा रहेछ यो समूह कि तपाईँ जाउँ, तपाईँ गएपछि सबै जानुहुन्छ, रमाइलो गरौँ भनेर उहाँले मान्नु भएन। मैले उहाँलाई छोडिदिएँ, हिँडेँ।
हिजोसम्म सबै कुरा सामान्य थियो तपाईँको लागि चाहिँ होइन, आज एकाएक तनावमा आउनुभयो तपाईँ, अनि हिजो त्यो नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, नगरेको हो एउटा त्यो पक्ष के हो भन्दाखेरि अब शिक्षा लिने कुरो मिडियाहरूले यसरी खेद्दो रहेछ, यस कारणले यस्ता किसिममा अब जसले जतिसुकै गरे पनि मैले हिजो आफैले हिलो खाइसकेपछि खुरु खुरु हस् नमस्कार भनेर हिँडेको भए न मिडियालाई मसला हुन्थ्यो न कसैले फोटो खिच्थ्यो।